कर्मचारीका न्युनतम आधारभूत मागहरूलाई बेवास्ता गरेर ऐन आयो भने र अनन्तकालसम्म विभिन्न बहानामा ऐनलाई रोक्ने काम गरियो भने अब हामी सहन सक्दैनौँ भनेर हामी आन्दोलनमा उत्रेका छौँ र यो अबको आन्दोलन हामी ऐन जारी नगर्दासम्म पछाडि फर्किन सक्ने अवस्था नरहेको अवस्था छ। जहाँसम्म धमिलो पानीमा माछा मार्न प्रयास गरेको हो कि भन्ने जुन सवाल छ तपाईँहरूको, कदापि पनि हामी धमिलो पानीमा माछा मारेका छैनौँ। विगत 10 वर्षदेखि हामी आन्दोलनमै छौँ र हामी अब आन्दोलनको स्वरूप मात्र परिवर्तन गर्दै ऐन जारी गरेर मात्रै आन्दोलनमा त विश्राम लिनेछौँ। यहाँ तपाईँको न्युज एजेन्सी मार्फत के भन्न चाहन्छु भने तपाईँको मिडिया मार्फत सङ्घ प्रदेश र स्थानीय तहमा रहनुभएका राष्ट्रसेवक साथीहरूलाई यो ऐन जारी गरेर मात्र हामी विश्राम लिनेछौँ र त्यसको लागि तपाईँहरू सबैजना तयार रहन आग्रह गर्दछु, अपिल गर्दछु र म राज्य र व्यवस्थापिका संसदको राज्य व्यवस्था तथा सुशासन समितिलाई आग्रह गर्न चाहन्छु कि 11 गतेभित्र राज्य व्यवस्था समितिले हामीले उठान गरेका 84 बुँदे र पछिल्लो समयमा हामीले ब्रेकडाउन गरेका 10 बुँदालाई समावेश गरेर सङ्घीय निजामती सेवा विधेयक सदनमा पेश गरियोस् र प्रति सभाबाट पारित गरेर कर्मचारीका आधारभूत मुद्दाहरूलाई सम्बोधन गरियोस् र आम कर्मचारीहरूको भावनाको कदर गरियोस्, अन्यथा यसबाट उत्पन्न हुने परिस्थितिको जिम्मेवार स्वयं सरकार हुनेछ भन्ने म आग्रह गर्न चाहन्छु। हामी हिजो सामन्ती कालका दास होइनौँ, हुकुम परवानगीबाट आएका होइनौँ। हामी एउटा राज्यको निकाय लोकसेवाबाट एउटा परीक्षा उत्तीर्ण गरेर हासिल गरेर आएका सचेत नेपाली नागरिक हौँ। हामी जनताको सेवा र राष्ट्रको अवस्था हेरेर हामीले राखेका मागहरू कुनै पनि हिसाबले राज्यलाई व्यवहार पर्ने खालका, राज्यलाई अप्ठ्यारो पर्ने खालका मागहरू हामी राखेका छैनौँ। दीर्घकालीन महत्त्वका मागहरू राखिराखेका छौँ, दीर्घकालीन महत्त्वका विषयवस्तु हामी उठाइराखेका छौँ।